सफलता 103.4 मेगाहर्ज।
नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला अनि पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। आदरणीय दर्शकवृन्द, विभिन्न लिगहरूमा आफ्नो खेल प्रदर्शन देखाइसकेका सन्दिप लामिछानेलाई पाकिस्तानले छनौट गरेको छैन। यानि कि पाकिस्तान सुपर लिग क्रिकेट PSL मा नेपालका कुनै पनि खेलाडी परेका छैनन्। नेपालबाट PSL को ड्राफ्टमा 7 खेलाडी रहेका थिए, जसमा सन्दिप लामिछाने प्लाटिनम समूहमा रहेका थिए। त्यस समूहबाट पनि बिक्री भएका छैनन् सन्दिप लामिछाने। यस्तै सिल्भर क्याटेगोरीमा पूर्व कप्तान पारस खड्का सहित आरिफ शेख, विकेट किपर विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल, शरद भेस्वाकर र सोपाल कामी रहेका थिए, जसको मूल्य 15 देखि 35 हजार अमेरिकी डलर रहेको थियो। तर कुनै पनि खेलाडी छनौट हुन सकेका छैनन् पाकिस्तान सुपर लिग क्रिकेटमा। लेग स्पिनर सन्दिप लामिछाने प्लेटिनम क्याटेगोरीमा थिए। प्लेटिनम क्याटेगोरीमा रहेका खेलाडीले 1,47,000देखि 2,18,000 अमेरिकी डलरसम्म पाउने बताइएको थियो। तर सन्दिप लामिछाने छनौट हुनबाट चुकेका छन्। सन्दीपलाई कुनै पनि टोलीले मूल्य लगाएको छैन र सन् 2018 को IPL पछि सन्दीप ड्राफ्टमा परेर पनि नबिकेको यो पहिलो पटक रहेको छ। आदरणीय दर्शकवृन्द, सन्दिप लामिछाने पटक पटक विभिन्न प्रिमियर लिगहरूमा बिकिरहेको यो अवस्थामा पनि पाकिस्तानको पाकिस्तान सुपर लिग क्रिकेट PSL मा पनि बिकेका छैनन् र यो पहिलोचोटि उनी नबिकेका हुन्। यसले सन्दिप लामिछानेको क्रिकेट करियरमा कतिको असर पर्ला त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र रेडियो सफलताका सम्पूर्ण भिडियोहरू लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।